सुन्नुहोला। बुबा श्री भक्तबहादुर थापाको स्वर्गवास भएको आज नवौँ दिन र हामीहरू गरुड पुराण श्रवण गर्दै गर्दै आएको गरुड पुराणको आज पाँचौँ दिन। स्वर्गीय बुबा श्री भक्तबहादुर थापाको चिरशान्तिको कामना, उहाँको भगवानको दिव्यधाम उत्तम लोक पद प्राप्ति होस् भन्ने कामना गर्दै हामीहरू गरुड पुराणको माध्यमबाट कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै आएका छौँ। हिजोको प्रसङ्गमा हामीहरू गरुड पुराणको माध्यमबाट अन्तिम समयमा गर्नुपर्ने साधनाहरू, रोगले ग्रसित भएको व्यक्ति जब अन्तिम प्राण जाने बेला हुन्छ त्यो अवस्थामा के के गर्नुपर्छ भगवान भनेर गरुडले सोद्धाखेरि भगवानले सारा वृत्तान्तहरू वर्णन गर्नुभयो हिजोको अवस्थामा। अब प्राण जाने निश्चित भयो भने के गर्ने त? रोगले ग्रसित भएको व्यक्ति अब त अन्तिम अवस्था पुग्यो, अब प्राण जान्छ कि भन्ने खालको अवस्था आयो भने के गर्नु त भन्दा शालिग्राम शिला यत्र पाप दोष भयापह तत्सन निदान मरणान मुक्तिर्जन्तो सुनिश्चितः। अब मृत्युको लागि निश्चित भयो, अब त धेरै बाँच्दैन कि मृत्युको प्राप्ति हुन्छ कि भन्ने खालको भयो भने खाटाबाट भैँमा ओह्राल्नु। सुन्नु है, बुझ्नुपर्ने कुराहरू छन्। खाटामा शयन गराइएको छ भने खाटाबाट भैँमा ओह्राल्नु अनि लगेर मैरीको मठमा नजिकै शयन गराउनु, तल कुशासन अथवा गुन्द्रीहरूमा शुद्ध आसनमा शयन गराउनु अनि वरिपरि तिलहरू छर्किदिनु अनि नजिकै शालिग्राम भगवानलाई स्थापना गर्नु। मैरीको मठको नजिकै गुन्द्रीमाथि शयन गराएर अनि त्यहाँ नजिकै तिलहरू छर्किदिनु, कुशहरू बिछाइदिनु अनि नजिकै शालिग्राम भगवानको विग्रहलाई स्थापना गरिदिनु। जुन व्यक्तिको प्राण जाने बेलामा मैरीको नजिकै अथवा तुलसीको नजिकै र शालिग्राम भगवानको सान्निध्यमा यदि प्राण जान्छ भने त्यसलाई नरकमा जान पर्दैन, त्यसको सद्गति हुन्छ। तुलसी विटपच्छाया यत्रास्ति भवतापः तत्रैव मरणान मुक्तिर तत्रैव मरणान मुक्ति सर्वदा दान दुर्लभा। जसको घरमा मैरीको मठ छ र तुलसी रोपिएको छ भने त्यो घर होइन, त्यो तीर्थ समान हो भन्छ। जसको घरमा मैरी छ, तुलसी रोपिएको छ भने त्यो साधारण घर होइन, त्यो तीर्थ हो। त्यो तीर्थको नजिकै प्राण जानेवाला व्यक्ति नरकमा जान पर्दैन, त्यसको सद्गति प्राप्ति हुन्छ। त्यही भएर तुलसीको नजिकै प्राण गयो भने अत्यन्तै राम्रो मानिन्छ। त्यही भएर भैँमा कुशहरू बिछाइदिनु, तिलहरू बिछाइदिनु, यो अवस्थामा चाहिँ त्यहीमाथि शयन गराउनु। र यति भइसकेपछि अन्तिम अवस्थामा शालिग्राम भगवानलाई स्नान गराएको जल मुखमा पारिदिनु अनि तुलसीको दल पनि मुखमा राखिदिनु, गङ्गाको जल लगेर मुखमा राखिदिनु। यदि गङ्गाको जल पाइएन भने कानमा गएर गङ्गा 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 भनेर गङ्गाको नाम भए तापनि श्रवण गराइदिनु। गङ्गा गङ्गेति यो ब्रूयात, गङ्गा गङ्गेति यो ब्रूयात प्राणै कण्ठगतैरपि मृतो विष्णुपुरम याति न पुनर्जायते भुवि। जसले मर्ने बेलामा गङ्गा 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 भनेको सुनेर प्राण गएको छ भने त्यसको पनि सद्गति हुन्छ, उत्तम लोक पद प्राप्ति हुन्छ। अब अन्तिम अवस्थामा भागवतको एउटा श्लोक भए तापनि गान गर्दैन।
नबालिदिनु।
श्लोकम श्लोकार्धपादं वा भागवतं पठेत न तस्य पुनरावृत्तिर्ब्रह्मलोकात् कदाचन। अन्तिम अवस्थामा भागवतको एउटा श्लोक भए तापनि कानमा सुनाइदिनु भन्थ्यो। भागवतको गीताको एउटा श्लोक भए तापनि कानमा सुनेर प्रणान्त भयो भने उसले सद्गति प्राप्ति गर्दछ। के भन्ने त भन्दा कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यति श्लोक प्राण जाने बेलामा चाहिँ कानमा सुनाइदिनु। यदि त्यो भन्न आएन भने आधा भए तापनि भन्नु, कृष्णाय वासुदेवाय हरये परमात्मने, यति मात्रै भए तापनि भन्दैनौँ। त्यो पनि भन्न आएन भने कृष्णाय वासुदेवाय कृष्णाय वासुदेवाय यति मात्रै भन्यो भने पनि मृत व्यक्तिले सद्गति प्राप्ति गर्दछ, उत्तम लोकपद प्राप्ति गर्दछ। किनभने शरीरका तीनवटा गति हुन्छन्। प्राणान्त भइसकेपछि लगेर बाटोमा फ्याँकिदिने हो भने त्यही कुकुर बिरालोले लुच्न थाल्छन्, खाल्टो खनेर गाडिदियो भने त्यहीँ कुन्छ, त्यहीँ बिष्टा बन्छ, अनि लगेर अग्निमा दाह संस्कार गरिदियो भने भस्म खनानी भन्छ। धनीको पनि गति त्यही हो, गरिबको पनि गति त्यही हो। धनीलाई लगेर बाटा फाल्दाखेरि नकुनी अनि गरिबलाई लगेर फाल्दाखेरि कुनी हुँदैन। धनीलाई लगे पनि गति त्यही हो, गरिबलाई लगे पनि त्यही हो। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र सबैको गति एउटै हुन्छ। त्यसै कारणले घमण्ड नगर्नु, म यस्तो छु र उस्तो छु भनेर घमण्ड गर्न हुँदैन। किम गर्व क्रियते देहे क्षणविध्वंसी वीर नर। जन्मेपछि मर्न सबैलाई पर्छ भन्ने जानेर यसमा कुनै प्रकारको पनि शोक नगरिकन, चिन्तातुर नभइकन भगवानको चिन्तन गर्नु, भगवानको साधना गर्नु। यो कर्म गरेर यो लोकमा पनि सुख र परलोकमा पनि सुखपद प्राप्ति हुन्छ गरुड भनेर भगवानले गरुडलाई भन्नुभयो। अब मृत्यु भएपछि के गर्ने त? प्राणान्त भयो, कसैको मृत्यु भयो, मृत्यु भएपछि के गर्नुपर्छ भगवान भनेर गरुडले सोध्नुभयो। अनि भगवानले भन्नुहुन्छ, हेर गरुड, यदि कसैको मरण भयो भने तदा शोकं परित्यज्य कारयन मुण्डनं सुतां समस्त बान्धव शैव विधेयं मुण्डनं तदा। माता पिताको मरण भयो भने अब पुत्रले विधि विधानले क्षौर कर्म गर्नुपर्छ, दाढी काट्नुपर्छ, कपाल काट्नुपर्छ अनि कोरा कपडा धारण गर्नुपर्छ। अतो मुण्डन आवश्यम नख कुक्षी विवर्जितम। तर यहाँ के भनेको छ भने नङ काट्नुपर्ने अति, के अरे दाढी काट्नुपर्ने अति आवश्यक छ, कपाल काट्नुपर्ने अति आवश्यक छ, तर नख भनेको नङ, नङ काट्न हुँदैन, नङ काट्न हुँदैन। र कुक्षी भनेको काखी, काखीका रौँ पनि फ्याँक्न हुँदैन। क्रिया गर्नेवाला क्रियापुत्रीहरूले काखीका रौँ नफ्याँक्नु अनि हातका नङ पनि नकाट्नु, यो अवस्थामा काट्न हुँदैन। केवल दाढी काट्नु, कपाल काट्नु, यति कर्म गरेर कोरा कपडा धारण गरेर चाहिँ क्रियाकर्म विधि विधानले गर्नुपर्छ। अतो मुण्डन आवश्यम नख कुक्षी विवर्जितम ततः सबान्धव स्नात्वा धौत वस्त्राणि धारयत। धौत वस्त्राणि भनेको कोरा कपडा धारण गर्नु। अब कोरा कपडा धारण गरिसकेपछि मृत्यु स्थाने सबो नाम, मृत्यु भएको ठाउँमा एउटा पिण्ड दिनुपर्छ। मृत्यु भएको जुन ठाउँमा मृत्यु भयो त्यो ठाउँमा एउटा पिण्ड दिनु। त्यो ठाउँमा पिण्ड दिइसकेपछि द्वार देशे भन्छ, ढोकामा अर्को पिण्ड दिनु, दुईटा पिण्ड भए। अब एउटा मृत्यु भएको ठाउँमा एउटा ढोकामा पिण्ड प्रदान गरिसकेपछि ततः प्रदक्षिणां कृत्वा, जसको प्रणान्त भएको छ उसलाई प्रदक्षिणा गर्नु, फुलमालाहरू लगाइदिनु, श्रीखण्ड चन्दनहरू लगाइदिनु, विभूतिहरू सारा कुराले सजावट गर्नुपर्ने के कस्तो छ सारा कुराले त्यहाँ सजावट गर्ने काम गर्नु, चिता बाँध्नु, विधि विधानका यी कर्महरू गरिसकेपछि र प्रदक्षिणा बन्धु बान्धवहरूको साथमा प्रदक्षिणा गरिसकेपछि पुत्रले आफ्नो काँधमा उठाउनु। काँधमा उठाएर बन्धु बान्धवहरू, दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर साथमा काँधमा लगाएर घरबाट चाहिँ मसान घाटतर्फ प्रस्थान गर्नु। प्रस्थान गरिसकेपछि ततो अर्धमार्गे विश्रामम, बीच बाटोमा लगेर रोक्ने विधान छ। घरबाट उठाएर लिएर गइसकेपछि बीच बाटोमा लगेर रोक्नु। रोकिसकेपछि त्यहाँ पुनः अर्को पिण्ड दिइन्छ। एउटा मृत्यु भएको ठाउँमा दियो, एउटा ढोकामा दियो, एउटा बीच बाटोमा, तीनवटा पिण्ड भए। त्यस पछाडि मसान घाटमा लैजाने। मसान घाटमा लगिसकेपछि ततो नीत्वा श्मशानेषु स्थापयेद उत्तरामुखम, उत्तरमुख गराएर मसान घाटमा लगेर स्थापना गर्नु। अनि दुईवटा हातमा दुईटा पिण्ड दिनु, पाँचवटा भए, तीनटा बाटामा भए, घरबाट बाटासम्म तीनवटा, अनि मसान घाटमा गइसकेपछि दुईवटा पिण्ड हातमा दिनु, अनि यीसँग पाँचवटा पिण्ड हुन्छन्। यी पाँचवटा पिण्ड दिइसकेपछि मात्रै त्यो चिता जलाउन योग्य हुन्छ। पाँचवटा पिण्ड नदिएसम्म दाह संस्कार गर्न हुँदैन। पाँचवटा पिण्ड प्रदान गरिसकेपछि पनि अब पञ्चक परेको छ कि छैन भनेर हेर्नुपर्छ। मृत्यु भयो भन्दैमा त्यत्तिकै दाह संस्कार गर्न हुँदैन। पञ्चक परेको छ कि छैन भनेर ब्राह्मणलाई, गुरुहरूलाई हेर्न लगाउनु। पञ्चक भनेको के हो त भन्दा जुन 27वटा नक्षत्रहरू हुन्छन्, 27वटा नक्षत्रमध्ये धनिष्ठा नाम गरेको नक्षत्रदेखि लिएर रेवती नक्षत्रसम्ममा यी पाँचवटा नक्षत्रमा कसैको मरण भएको छ भने यसलाई पञ्चक भनिन्छ। पञ्चकमा मरेको व्यक्तिलाई दाह संस्कार नगर्नु भनिदियो। पञ्चकेषु मृतो यस्तु न गतिं लभते नर दाहस्तत्र न कृतन्य कृतन्य मरणं भवेत। पञ्चकमा मरण भएका व्यक्तिलाई दाह संस्कार गर्न हुँदैन, दाह संस्कार नगर्नु भनिदियो। यदि गरियो भने के हुन्छ त भन्दा पञ्चकमा मरेको मान्छेलाई पञ्चकमै दाह संस्कार गरियो भने उसले अरू पाँचजना मान्छे आफूतिर तान्ने सम्भावना बढी हुन्छ। अथवा दाजुभाइमा के भनिदियो यहाँ भने पुत्राणाम गोत्राणाम चापी कश्चित विघ्न प्रजायते, छोराहरूमा अथवा दाजुभाइहरूमा कुनै प्रकारको विघ्न बाधा हुन सक्छ, अरू पाँचजना मान्छे मर्ने सम्भावना बढी हुन्छ। त्यही भएर पञ्चकमा मरेको मान्छेलाई विधान गरेर मात्रै दाह संस्कार गर्नु। अब यसको विधान के हो त भन्दा पञ्चकमा मरेको मान्छेलाई मसान घाटमा लैजानु, लगिसकेपछि उसको नजिकै पाँचवटा कुशका पुत्लाहरू निर्माण गर्नु। पाँचवटा कुशका पुत्ला निर्माण गरेर ती पुत्लाको साथमा त्यो देहलाई पनि एकैचोटि दागबत्ती दियो भने, एकैचोटि दाह संस्कार गरिदियो भने अब त्यहाँ उनका दाजुभाइहरूमा कुनै कुनै प्रकारको तलमाथि हुँदैन, हानि नोक्सानी हुँदैन र मृतात्मा व्यक्तिले पनि सद्गति प्राप्ति गर्दछ। जसको पञ्चकमा मरण भएर पनि यो विधान गरिएन भने त्यो घरमा चाहिँ अशान्ति हुने सम्भावना बढी हुन्छ। दाजु।